टेलिभिजनको पब्लिक विशेषमा यहाँलाई स्वागत छ। म अमृत कुमार भट्टराई। आदरणीय दर्शकवृन्द, पछिल्लो क्रममा पब्लिक विशेष हामीले अलिकति महोत्सवमय, मेलामय बनाइरहेका छौँ। पोखराको परिप्रेक्ष्यमा हेर्ने हो भने केही महोत्सवहरू सकिसकेको अवस्था छ भने केही महोत्सवहरू चलिरहेका पनि छन् र कतिपय मेलाहरूलाई पनि हामीले स्वागत पनि गर्दैछौँ। समग्र कास्की जिल्लाको कुराकानी गर्ने हो भने 33औँ संस्करणको पोखरा उद्योग वाणिज्य सङ्घले आयोजना गर्दै आइरहेको राष्ट्रिय औद्योगिक व्यापार मेलाको आज पाँचौँ दिन हो र अलिकति केही फरक हामीले चाहिँ यो 33औँ संस्करणमा देख्न पाउँछौँ। विशेष गरेर प्रायःजसो महोत्सवमा देखिरहने पिङ, बाल उद्यान भन्दा पनि यो ठाउँमा अलिकति तपाईँले मेरो पछाडि पनि देख्न सक्नुहुन्छ, आइटीलाई लक्षित गरेर धेरैभन्दा धेरै स्टलहरू यो ठाउँमा रहेका छन्। यो ठाउँमा धेरै डिस्काउन्ट, तपाईँले ती सामानहरू किन्दा धेरै किसिमको डिस्काउन्टहरू पनि तपाईँले पाउनुहुनेछ र यो ठाउँमा चाहिँ स्टेजमा केही मनोरञ्जनका कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमहरू पनि छन् भने यो ठाउँमा रहेका स्टलहरूमा विशेष गरेर कृषिसँग जोडिएका स्टलहरू, स्थानीय उत्पादनसँग जोडिएका स्टलहरू हामीले देख्न पाउँछौँ। दर्शकवृन्द, आजको यो एपिसोड मैले 33औँ संस्करणको पोखरा उद्योग वाणिज्य सङ्घले आयोजना गरेको राष्ट्रिय औद्योगिक व्यापार मेलाबाट तयार गर्नेछु। पब्लिक फोके टेलिभिजन सँगै रहनुहोला। दिदी नमस्कार, यहाँको शुभ नाम?
नमस्कार सर, म जसमाया पुन, घर चाहिँ जन्मघर सालिजा, अनि हाल चाहिँ अहिले जलजला 6 भएछ। अनि त्यो व्यवसाय गर्दा गर्दै 2056 सालमा तालिम गरेर 57 सालबाट व्यवसाय सुरु गरेँ। अनि त्यसपछि 57 सालमा व्यवसाय दर्ता के अरे व्यवसाय सुरु गरेँ। अनि दर्ता चाहिँ कति 62 63 62 सालमा गरेर त्यो व्यवसाय गर्दै गर्दाखेरि त्यो व्यवसाय गर्दै गर्दा गाउँमा मात्रै बसेर भएन भनेर फेरि म त सदरमुकाम कुस्मामा आएर कुस्मामा आफ्नै घरमा यो उद्योग व्यवसाय गरिरहेको छु सर।
यो केबाट बनाउनुहुन्छ? यो
यो भनेको के अरे त्यो चाल्ने सिस्नो अल्लो अनि हेमबाट नि अरू साथीहरू दिदीबहिनीहरूले बनाउनुहुन्छ। हाम्रो पर्वतमा चाहिँ धेरै अल्लोकै मात्रै गराइन्छ। अल्लोको
सबै सिस्नोबाट बनेको यो ब्यागहरू, यो कपडाहरू सबै?
सबै हजुर हो सर, यिनीहरू सबै पुरै अल्लै अल्लो भने हाम्रो नेपालीहरूलाई चाहिँ रङ्गीचङ्गीहरू मनपर्ने भएको हुँदाखेरि यो कोटको कपडाहरू छ नि, त्यसमा अल्लोलाई नि यसरी कलर लगाउन नि सकिन्छ।
ए, यो पनि अल्लो सिस्नोबाटै बनेको हो?
हजुर, सिस्नुबाट बनेको कुर्ता, के अरे सलहरू अनि कोटको कपडाहरू, जुत्ता चप्पल धेरै अरू बाहिरको कपडा हुन्छ नि, त्यस्तै हाम्रो अल्लोकोबाट नि बनाउन सकिन्छ।
ए, यो बाहेकका अन्य मेला महोत्सवहरूमा पनि जानुहुन्छ स्टल लिएर?
हजुर, पहिला पहिला चाहिँ गइरहेका थियौँ। यतिखेर चाहिँ यहाँ त्यो युएसएआइडीको सरहरूले बोलाउनु भएको थियो। पहिला चाहिँ घरेलु लघुत्तम विकास कार्यक्रम, के अरे हाम्रै पर्वतकै लघु के अरे उस उद्योग वाणिज्य सङ्घ, घरेलु तथा सानामा के अरे उद्योग महासङ्घ, यस्तै विभिन्न सङ्घ संस्थाहरूले सहयोग गरेर नै हामी यहाँसम्म आएको। आफैले एक्लै बनाउँछु र म ठुलो हुन्छु भनेर कहिले पनि हुँदैन।
यो लगानी चाहिँ कति लाग्दो रहेछ यो बनाउनको लागि? अब फ्याक्ट्री होला, मेसिनहरू चाहिने होला, लगानी कति लाग्ने रहेछ दिदी?
सुरुमा त मेरो कथा भन्दा त अब मलाई चाहिँ एक दुई सय नि पत्याउनु हुन्न थियो। थोरै लगानीमा हामी लघु उद्यमीहरूले कसैले नि नपत्याउने हुँदाखेरि त्यो हाम्रो मेरै आमाले त्यो आमा समूहबाट 20,000को लगानी गरेर त्यहाँबाट सुरु गर्दै गएर थप्दै थप्दै जाँदै जाँदा अनि रिफ्रेसर तालिमहरू गर्दै जाँदाखेरि अहिले चाहिँ 4-5 लाखको छ त्यो मेसिन आफ्नै घरमा। अनि कपडाहरू नि धेरै
यो छ नि दिदी, योहरू चाहिँ यसलाई चाहिने कच्चा पदार्थ जुन सिस्नो, त्यो त स्थानीय ठाउँमै कुस्मामै पाउनुहुन्छ कि कहाँबाट ल्याउनुहुन्छ?
होइन, हाम्रो कुस्मामा अल्लो पाइँदैन। हाम्रो त्यो जलजला गाउँपालिका र मोदी गाउँपालिकाको उत्तरी पर्वत जिल्लाको उत्तरी भेगमा पाइन्छ। हामी सबै मगर जातिहरू महिला दिदीबहिनीहरूले उत्पादन गरेको छ। अनि गाउँमा चाहिँ सिएफसी भवन पनि छ हाम्रो सालिजामा छ। अनि मोदी गाउँपालिकामा चाहिँ लेसपार, खुइजेरी अनि क्याङ, घुरुङ्गा त्यस्तो।
यो ठाउँहरूमा जानुपर्छ लिनको लागि। यहाँ चाहिँ कस्तो छ व्यापार, राम्रो छ?
यहाँ चाहिँ त्यो मान्छेको भिड त धेरै त हुनुहुन्न, तर लेक साइडतिरको त्यो ठुल्ठुलो व्यापारीहरूसँग त्यो आफू लिङ्क हुन पाउँदाखेरि एकदम खुसी लागेको छ सर।
भोलिको लागि बाटो खुलेको छ होइन?
सर हजुर, त्यो अर्डरहरू चाहिँ उहाँहरूले गरिराख्नु भएको छ। हामी गाउँको उद्यमीहरूलाई चाहिँ त्यो सिधै दिन सजिलो हुने चाहिँ त्यो वातावरण भएको छ। हजुर।
नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार सर। हजुर त हजुरलाई thank you, धन्यवाद।
तपाईँको शुभ नाम?
राज श्रेष्ठ।
राज श्रेष्ठ है।
हजुर हजुर।
यो तपाईँले गोर हनी भन्नुभएको रहेछ होइन, गोर मह, यो कहाँबाट लिएर आउनु भयो यो स्टल?
यो हाम्रो चितवन भरतपुर महानगरपालिका 1 रामनगरबाट छ।
यो उत्पादन चाहिँ कसरी गर्नुहुन्छ? यो
यो हाम्रो मेरीफेरा जातको सेरेन, मेरीफेरा जातको मौरीबाट चाहिँ चरणमा लगाएर राखिन्छ। हामीले विभिन्न किसिमका फुलको सिजनहरू फुलेको सिजनमा चाहिँ मौरीलाई चरणमा लगाइन्छ। तोरीको, चिउरीको, रुदिलोको अनि जङ्गली फुलहरू, जङ्गलमा फुल्ने फुलहरूमा लगाएर चाहिँ मौरीलाई चाहिँ चरणमा लगाएर राखिन्छ। त्यसबाट चाहिँ उत्पादन भएको मह चाहिँ बजारमा चाहिँ ल्याएर हामीले बिक्री वितरण गर्छौँ।
महको प्रकार हो कि के हो दा? यो गोर हनी भन्नुभएको छ।
गोर हनी भनेको हाम्रो संस्थाको, गोर भनेको हाम्रो संस्थाको नाम हो, हनी भनेको मह भयो।
ए, अनि यो हनीभन्दा बाहेक, महभन्दा बाहेक अन्य चिजहरू पनि राख्नु भएको रहेछ।
हाम्रो चाहिँ मह बाहेक महको प्रोडक्टबाट चाहिँ मौरीको चोपबाट बन्ने प्रोडक्टहरू धेरै आइटमहरू छ। हाम्रो ग्यास्ट्रिकको लागि, पाइल्सको, अल्सरको, थाइरोइड, कोलेस्ट्रोलको लागि औषधिहरू हुन्छ। यो प्रोपोलिस स्प्रे हो। यो चाहिँ तपाईँको हाम्रो घाँटी सम्बन्धी टन्सिलको लागि, दाँत गिजाहरू पाकेको होइन, अनि यो चाहिँ पाइल्सको लागि, अल्सरको लागि चाहिँ जुनसुकै किसिमको पाइल्सहरूलाई पनि राम्रो काम गर्छ। यो चाहिँ मौरीको चोपबाट निकालिन्छ। यो चाहिँ हाम्रो चाहिँ नेपाली उत्पादन हो, नयाँ प्रोडक्ट हो। यो चाहिँ बाहिरबाट आएको प्रोडक्ट चाहिँ एकदम महँगो पर्छ, खरिदमा त लागत बढी छ। यो हाम्रो नेपाली प्रोडक्ट भएकोहरू चाहिँ यसलाई हामीले चाहिँ सहुलियत रूपमा चाहिँ हामीले चाहिँ दिइरहेको छौँ।
अनि व्यापार कस्तो छ त यहाँ?
अहिले चाहिँ ठिकै छ, राम्रै छ, राम्रै गइरहेको छ।
मौरीले मह मात्रै उत्पादन गर्छ भनेको त मह सँगसँगै त्यसबाट धेरै चिजहरू बनाउन सकिँदो रहेछ है।
धेरै चिज बनिन्छ। मौरीको कुट पनि निकालिन्छ, यसलाई पोलङ भन्छ। पोलङ ट्याप राखिन्छ मौरीको घारमा। पोलङ ट्याप राखेर चाहिँ त्यसमा मौरीको खुट्टामा चाहिँ पहेँलो भाग लिएर आउँछ र त्यसलाई चाहिँ हामीले पोलङ ट्याप राखेर चाहिँ मौरीलाई चाहिँ भित्र छिर्ने मात्रै ठाउँ हुन्छ र खुट्टामा लिएर आएको पोलङ चाहिँ अनि भाँडामा खसेर चाहिँ हामीले जम्मा गरेर चाहिँ निकाल्छौँ। यसले चाहिँ हाम्रो ढाड कम्मरहरू देखेको र प्रेसरको लागिदेखिलाई दैनिकी रूपमा दुधमा हालेर खानुभयो भने चाहिँ यसलाई चाहिँ राम्रो काम गर्छ स्वास्थ्यको लागि। अनि हाम्रो शिलाजित हनी छ, महमा चाहिँ शिलाजित मिक्स गरेर अनि मह मौरीकै उसबाट चाहिँ हामी ढाड दुखेको, कम्मर दुखेको मालिस गर्ने तेल पनि निकालेका छौँ। अनि हामीसँग चाहिँ पाउने नेचुरल मह हुन्छ, हामीसँग कुनै पनि मिसावट हुँदैन र बजारमा जति पनि महहरू पाउनुहुन्छ त्यो चाहिँ प्युरिफाई गरेको तताएको महहरू पाउनुहुन्छ। हामीसँग नतताएको काँचो मह पाउनुहुन्छ। काँचो महमा पाउने विशेषताहरू चाहिँ स्वाद, गन्ध, रङ सबै चिज पाउनुहुन्छ। अनि महमा पाउने तत्त्वहरू सबै पाउनुहुन्छ र प्युरिफाई गरेको महमा चाहिँ त्यसमा महमा पाउने तत्त्वहरू सबै नष्ट भइसकेको हुन्छ र त्यसमा चाहिँ हामीले महबाट पाउने चिजहरू केही पनि पाउँदैनौँ हामीले चाहिँ।
नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
यहाँको शुभ नाम?
मेरो करुणा रेग्मी।
करुणा रेग्मी है।
हजुर।
तपाईँ कहाँबाट आउनुभएको यो मेला हेर्न?
म छोरेपाटनदेखि।
सोरेपाटन सत्र है।
हजुर।
रमाइलो भइरहेछ मेला?
हजुर रमाइलो छ।
आज तपाईँ पब्लिक 4K टेलिभिजनसँग एउटा गेम खेल्नको लागि तयार हुनुहुन्छ?
हजुर छु।
तपाईँलाई मैले एउटा प्रश्न गर्छु, यदि तपाईँले त्यो प्रश्नको राइट एन्सर दिनुभयो भने तपाईँले यो पोखरा हर्बल होम्सको तर्फबाट एउटा आकर्षक गिफ्ट ह्याम्पर पाउनुहुन्छ है त।
हस् हुन्छ।
हो, तयार हुनुहुन्छ नि?
सक्दो।
तपाईँले हामीलाई भनिदिनुहोस्, पोखरा उद्योग वाणिज्य सङ्घले आयोजना गरेको जुन यो मेला छ, महोत्सव छ होइन, यो महोत्सव कति गतेबाट सुरु भएको थियो?
10 गतेबाट।
साँच्चै हो?
हजुर हो।
कन्फर्म?
हजुर हो,
अझै तपाईँले एकचोटि सोच्नुहोस् है, नहुन पनि सक्छ।
10 गतेबाट नै हो।
कन्फर्म हो?
हजुर हो।
ल, तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँले चाहिँ यो पोखरा हर्बल होम्सको तर्फबाट चाहिँ आकर्षक गिफ्ट ह्याम्पर पाउनु भएको छ। ल, ताली बजाइदिनुहोस् न उहाँलाई, किन
Thank you.
मालिस तेल, यसले हड्डी दुखेको, जोर्नी दुखेको, ढाड कम्मर दुखेको, नसा च्यापिएको, ढाड जोर्नी जिउ दुखेको, हड्डी दुखेको, घुँडा दुखेको सम्पूर्ण दुखाइहरू यसले निवारण गर्छ।
ए त्यही दिनुहुन्छ उहाँलाई?
हजुर, यही जाइफल होइन, उहाँलाई पुरस्कारको लागि उहाँलाई वितरण गर्छु मैले।
ए ल लिनुहोस्। ल, तपाईँलाई फेरि पनि बधाई छ है। यो प्राइज जितिसके पछाडि कस्तो फिल भएको छ? सुरुवातमा गेम खेल्नु भन्दाखेरिमा सुन्नुहोस् त सुन्नुहोस् भनेर तपाईँलाई बोलाउनु परेको थियो, अहिले त प्राइज पनि जित्नुभयो तपाईँले, कस्तो फिल भएको छ?
अहिले रमाइलो भएको छ।
ए रमाइलो भएको छ?
फेरि खेलौँ खेलौँ भएछ।
खेलौँ भएको छ। हुन्छ, धन्यवाद यहाँलाई।
हजुर thank you.
नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते सर।
तपाईँहरूको यो पोखरा हर्बल होम्स छ होइन, न्यु रोड पोखरा, यहाँ के के चिजहरू पाउँछ
हाम्रोमा चाहिँ यो श्रीकेश तेलहरू छ कपाल उमार्नको लागि, स्लिमिङ कफीहरू छ, मोरिङ्गा पाउडरहरू छ, हाइट बढाउनको लागि चाहिँ दबाई छ, तपाईँको ग्यास्ट्रिक चियाहरू छ, तपाईँको स्याम्पूहरू छ। त्यही नै व्यापार अहिले हल्का फुल्का अलिकति बढ्दै गएको छ आजको दिनमा।
अनि व्यापार कस्तो छ?
हिजोको तुलनाको भन्दामा चाहिँ नि आजको दिनमा चाहिँ नि अलिकति राम्रै भएको छ आज।
जस्तो यो हर्बल प्रोडक्ट्सहरू छ नि, यो चिजहरू, अब यसको चाहिँ त्यो माग डिमान्ड चाहिँ कस्तो छ, कतिको आउनुहुन्छ ग्राहकहरू?
ग्राहकहरू चाहिँ नि अब लिएर गएको कस्टमरहरू चाहिँ नि सेटिस्फाई भएकोहरू चाहिँ नि आउनुहुन्छ है। अब सुरु सुरुमा युज गर्नेहरूलाई चाहिँ अलिकति डाउट चाहिँ लाग्न सक्छ त्यसमा चाहिँ, तर युज गरेर राम्रो भएकोहरू चाहिँ नि आउनुहुन्छ कि हाम्रो अफिसमा पनि आउनुहुन्छ, यहाँबाट पनि आएर अहिले मेलाकोमा पनि अब अहिले अफर चलिरहेको छ होइन, त्यो बेला पनि अहिले पनि आएर लिएर गइराख्नु भएको छ।
त्यो अफरहरू के के कुरामा कस्तो अफर?
यस्तो छ अहिले चाहिँ नि हामीले चाहिँ नि जे किन्दा पनि तपाईँको यो दुईवटा किन्दाखेरि चाहिँ नि एउटा चाहिँ हामीले फ्रीमा दिइरहेको छौँ कि यहाँ। अब जुन चाहिँ
जे चिज किने पनि एउटा किन्दा दुईवटा किन्दा एउटा फ्री।
एउटा फ्री छ, हजुर, दुईवटा किन्दा एउटा फ्री छ।
यो पोखरा हर्बल होम्स भन्नेले चाहिँ यो स्टलहरू, यो आफ्नो उत्पादनहरू अन्य मेला महोत्सवहरूमा पनि लिएर जान्छ कि यहाँ मात्रै राख्नु भयो यो?
होइन, अरू मेला महोत्सवमा पनि लिएर जानुहुन्छ। अस्ति पनि लेखनाथ बसेर आइयो हामी है, अहिले त्यहाँ पछि अहिले नयाँ बजार बसिएको छ। अब लेखनाथको तुलनामा चाहिँ नयाँ बजारमा अलिकति कम छ व्यापार, तर जे होस् अब बसिसकेपछि अब केही चाहिँ अब थोरै चाहिँ सेटिस्फाई चाहिँ भनौँ न, अब स्टल लिएर बसिसकेपछि चाहिँ नि सेटिस्फाई चाहिँ छौँ अलिकति।
हुन्छ, धन्यवाद।
ल हस्।
नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
यो हाम्रो चाहिँ 33औं संस्करणको राष्ट्रिय औद्योगिक व्यापार मेला कस्तो चलिरहेछ आज पाँचौं दिन?
अहिले उत्साहजनक रूपमा अघि बढिरहेको कुरा म जानकारी गराउन चाहन्छु। हामी आज पाँचौँ दिनमा दौडिरहेका छौँ। पहिलो दिनदेखिबाट लिएर हिजो चौथो दिनसम्म हामीले सोचेभन्दा बढी दर्शकहरूको उल्लेख्य सहभागिता रह्यो। हामी उत्साहित पनि छौँ। एकदम राम्रो प्रकारले यो अघि बढिरहेको म यहाँहरूको टेलिभिजन 4K public 4K TV मार्फत त्यो पनि जानकारी गराउन चाहन्छु।
यो 33औं संस्करणसम्म आइपुग्दा यो 33औं संस्करणलाई हेरेर आम पब्लिक, आम पोखरेलीवासीले पोखरा उद्योग वाणिज्य सङ्घले नियमित रूपमा गर्दै आइरहेको मेला हो यो राष्ट्रिय औद्योगिक व्यापार मेला होइन। यो 33औं संस्करण हुँदैन होला, खोइ गर्नुहुन्न होला उहाँहरूले भन्ने हल्ला सुनिएको थियो होइन। त्यसको बावजुद पनि तपाईँको टिमले चाहिँ आँटेर यो मेला आयोजना गर्नुभएको छ। त्यो यो मेला हुँदैन होला भन्ने त्यस्ता गुनासाहरू, त्यस्ता शब्दहरू सुन्नु पछाडिको कारण, चुनौती त्यस्तो के थियो?
होइन, त्यस्तो चुनौती त खासै केही थिएन। यो अहिले हामी अलिकति सधैँ गरिरहेको समयमा हामीले गरेनौँ, त्यसले गर्दा नै उद्योग वाणिज्य सङ्घले गर्दैन होला भन्ने जस्तो पनि पर्यो, आम पब्लिकमा त्यो पर्यो। किनभने यो पोखरा समग्र नेपालमै मेला महोत्सवको चाहिँ जननी सुरुवात चाहिँ पोखरा उद्योग वाणिज्य सङ्घले गरेको। अनि सधैँ हामी दसैँ तिहार चाडबाड पछि मङ्सिरमा गर्ने गर्थ्यौँ। यो पालिको मङ्सिरमा नराखेको, प्रचार प्रसार नभएका कारणले अब गर्दैनन् होला 33औँ संस्करणको यो राष्ट्रिय औद्योगिक व्यापार मेला भन्ने जस्तो परिरहेको थियो। तर हामीले यो माघ 10 गतेलाई नै समय गत वर्षको मेला समापन पश्चातको समीक्षा बैठकमा चाहिँ हामीले माघ 10 गते गर्छौँ भनेर हाम्रो क्यालेन्डरमा पनि प्रकाशित गरेका थियौँ। त्यसले गर्दा समयमै नभएको हुँदा आम पब्लिकमा नगर्ने रहेछन् कि भन्ने पर्न सकेका हो, पर्या हो, त्यो चाहिँ सही थिएन।
अब विगतका वर्षहरूमा हुने मेला र अहिलेको 33औं संस्करणको मेलामा फरक भिन्नता त्यो बोर्डमा त हामीले देखिरहेका छौँ, आइटी महोत्सव भनेर पनि जोड्नु भएको छ। यसका अलावा अन्य फरक कुराहरू चाहिँ के छन्?
होइन, हामीले विशेष गरी पोखरा उद्योग वाणिज्य सङ्घले सुरुवातदेखिबाट कहिल्यै पनि नराम्रो भएको छैन मेला। समय अनुसार हामी चलिरहेछौँ पोखरा उद्योग वाणिज्य सङ्घ भने अहिले हामी फरक गर्न गर्छौँ भनिसकेपछि के त नि भन्दा अब अहिले प्रविधिको समय, प्रविधिको युगमा चाहिँ प्रविधिलाई नै जोड्नुपर्छ भन्ने हाम्रो पहिलो प्राथमिकता। हुन त पोखरा उद्योग वाणिज्य सङ्घले शिक्षा, स्वास्थ्य, कृषि र पर्यटनमा काम गर्छौँ भनेर गरिरहेछौँ। कृषिमा नभए त संसारै चल्दैन, तर अहिले प्रविधिको युगमा चाहिँ प्रविधिमा पनि जोडेनौँ भने हामी चाहिँ अन्धो मान्छे जस्तो हुन्छौँ। त्यस अर्थमा चाहिँ हामी आइटीलाई जोडेका हौँ। आइटी भनेर यो शब्द यति बृहत् छ कि त्यहाँभित्र कम्प्युटर पनि पर्छ, मोबाइल पनि पर्छ, अरू इनोभेसनका कुराहरू पर्छन्, सबै कुराहरू पर्छन्। त्यो भएर हामीले नाम आइटीमा जोड्यौँ। र अहिले फरक भनेको विशेष गरी हामी टक सो पनि गऱ्यौँ। हिजो मात्रै एउटा टक सो गऱ्यौँ, तपाईँको पब्लिक 4Kबाट प्रत्यक्ष प्रसारण पनि हामीले गऱ्यौँ र अरू बेला पनि प्रसारण गरिरहेका छौँ। टक सोमा चाहिँ हामीले शीर्षकै राखेका छौँ, पाखुरीमा दम छ भने होइन, हामीलाई सबै कुरा यहीँ छ, हामी विदेश जानु पऱ्यो गरे यहीँ हुन्छ भन्ने खालको छ। र गर्न चाहने मान्छेहरूले, हाम्रो विद्यार्थी भाइ बहिनीहरूले त्यहाँभित्र हजुरले हेर्नुहोला, त्यो इनोभेसनको रोबोटिक्स सोहरूमा चाहिँ नयाँ नयाँ आविष्कारहरू गर्नुभएको छ। उदाहरणको लागि फरक क्षमता भएका, आँखा नदेख्ने हाम्रा व्यक्तित्वहरू, फरक क्षमता भएकाहरूको लागि एउटा स्टिक बनाउनु भएको छ। त्यसले चाहिँ अगाडि कति मिटर अगाडिसम्म के अब्सटेकल छ, के अप्ठ्यारो छ, त्यो बाटो हिँड्दा अथवा अरू कार्य गर्दा त्यो चाहिँ आवाजमा बताइदिन्छ। उहाँले हेडफोन लगाउनु भएको हुन्छ। त्यस्तो खालको एप्लिकेसनहरू छ। अनि त्यसपछि इलेक्ट्रिक स्कुटर बनाउनु भएको छ हाम्रो यहीँको भाइहरूले, पेट्रोल गाडी बनाएर यहाँ देखाउनु भएको छ होइन। ती लगायतका ड्रोन, एउटा चराको आकारमा ड्रोन बनाइदिनु भएको छ, चरा उडे जस्तो गरेर त्यो जासुसको लागि अथवा अन्य कामको लागि प्रयोग हुने खालको ड्रोन यहीँ बनाएको छ। हाम्रै विद्यार्थी, हाम्रै छोरा भाइ छोराहरूले यहाँ बनाउनु भएको छ। त्यो गऱ्यो भने यहाँ हुन्छ भन्ने कुराहरू हामीले यहाँ पस्केका छौँ। त्यसका साथै चाहिँ मोबाइलमा चाहिँ किस्ताबन्दीमा मोबाइल यहाँ पाइन्छ, साटफेर गर्न पाइन्छ, अनि छुटमा पाइन्छ। कम्प्युटरहरू तपाईँहरू ल्यापटप कम्प्युटर किन्नु छ भने अहिले बजारका सोरुममा भन्दा यहाँ 4-5 हजार मिनिमम पनि छुट दिनुभएको छ।
म त्यहाँ एउटा स्टलमा पुगेको थिएँ, उहाँले भन्दै हुन्थ्यो 5000 रुपियाँ डिस्काउन्ट छ भनेर।
5,000 छुट।
अब अध्यक्षज्यू, म विगतको पोखरा उद्योग वाणिज्य सङ्घले गर्ने मेलालाई अलिकति स्मरण गर्छु। ऊ त्यहाँनिर चाहिँ पिङ हुने गर्थ्यो होइन, यो सबै ठाउँ स्टलले भरिएको हुने गर्थ्यो होइन।
हजुर हजुर
यहाँबाट छिरिसके पछाडि त्यो स्टल छिचल्नै गाह्रो हुन्थ्यो। मैले भने होइन, आम सहभागी दर्शकसँग पनि मैले कुराकानी गर्दा मैले देखेको भोगेको हिजोको दिनमा र अहिले दर्शकहरूलाई भेट्दा कुराकानी गर्दाखेरिमा पनि मेला महोत्सव भन्ने बित्तिकै बालबालिकाहरू आउँछन्, बाल उद्यान छैन होइन, मनोरञ्जन मान्छेले चाहन्छन्, सामान्य मनोरञ्जनका कुराहरू छन्, त्योभन्दा बेसी मनोरञ्जनका कुराहरू पनि छैनन्। मेला महोत्सव भन्ने बित्तिकै मनोरञ्जन अलरेडी जोडिन्छ। अलिकति खल्लो भयो कि भन्ने फिल हुन्छ हामीलाई भनेर के दर्शकहरूले भन्नुभएको थियो, किन भयो यो?
होइन, हामी एकदम एकदम राम्रो प्रश्न यो, जसलाई जुन लाग्यो उहाँले लागेको कुरा राखिदिएन, हामीले सच्याउन सक्ने हो।
दर्शकको प्रश्नै मेरो प्रश्न होइन,
हामीले अहिले छलफल गऱ्यौँ, धेरै व्यापक छलफल गऱ्यौँ। पोखरा उद्योग वाणिज्य सङ्घ यस क्षेत्रको अग्रणी ज्येष्ठो लामो इतिहास बोकेको संस्था, 7 दशक पुरा भएको संस्थाले अब हाट बजार मेला महोत्सव हाट बजार खालको गर्ने होइन, हामीले नयाँ नयाँ कुराहरू सिकाउनुपर्छ। जसरी मेला गर्न सुरुवात 2042 सालबाट गरेपछि अहिले देशभरि मेला महोत्सव भएका छन्, त्यस्तै हामीले नयाँ फरक पनि ल्याउनुपर्छ, परम्परागत शैली छोड्नुपर्छ भन्ने किसिमले यो मेलाको अहिले कन्सेप्ट तयार गरिया होला। एकैचोटि हामी सबै फरक ल्याउन सकेनौँ होला होइन, गर्दै जाँदाखेरि यो फरक हुँदै जाने हो। अहिले हामी जे सकिन्छ त्यही मात्रै फरक गऱ्यौँ। र यो मनोरञ्जन भनेको अरू सङ्घ संस्था अरू ठाउँमा पनि पाइन्छ, दिन सकिन्छ, हामीले न्यु इयरमा दिन्छ, मोबाइल सबै छ, जे भने त्यही युट्युबमै पाइन्छ।
आधा आधै मोबाइलमा भएकै उसमा युट्युबमै छन् सबै कुरो।
तर हामीले युवा पलायन रोक्नको लागि, उद्यमशीलता विकासको लागि, नवपरिवर्तनको लागि र यहाँ भएका हाम्रा स्थानीय उत्पादनहरूलाई बजारीकरणको लागि काम गर्नुपर्छ भनेर त्यता नै हाम्रो बढी ध्यान केन्द्रित भएको छ। त्यसका अलावा कृषि नभएसम्म संसार चल्दैन भनेर कृषिका स्टल यहाँहरूले देख्नुभयो होला। महानगरपालिकासँगको सहकार्यमा यहाँका महानगरभित्र उत्पादन भएका कृषि जे भने त्यही हरिया तरकारीहरू जतिखेर पनि हामी यहाँ किन्न सक्छौँ। हामी कृषिलाई प्रोत्साहन गरेका छौँ।
ठ्याक्कै यसमा एकैछिन रोकेँ है,
त्यस अर्थमा हामीले यो मनोरञ्जन भनेर पिङहरू यिनीहरू चाहिँ एक त हाम्रो स्वदेशी पनि होइन रहेछ, त्यो मित्र राष्ट्र भारतबाट ल्याउनु पर्ने
33औं संस्करणमा आउँदा बल्ल थाहा भयो तपाईँलाई त्यो।
होइन। पहिला अग्रजहरूलाई पनि थाहा थियो अथवा त्यसलाई उसको रूपमा बाना मिलाएर राख्नुपर्छ भनेर समाहित गर्नुभएको थियो होला, त्यो पनि अन्यथा थिएन त्यो बेलासम्म। अब अहिले त्यसलाई केही हाम्रो विगत वर्षमा दुर्घटना पनि भयो त्यहाँबाट, ती कारण सबै कारणले गर्दाखेरि अब त्यो हाम्रो पाटो होइन कि हामीले नराखे पनि हुने हो कि भन्ने हाम्रो कार्य समितिले छलफल गरेका कारणले अहिले चाहिँ हामी त्यो बाल उद्यानतर्फ चाहिँ राख्न गएनौँ।
जस्तो यस्ता किसिमका मेला महोत्सवहरूले आयोजना गर्दाखेरिमा आयोजकहरूले भन्ने भनेको हामीले स्थानीय उत्पादनलाई प्रमोट गर्छौँ होइन, स्थानीय उत्पादनलाई ठाउँ दिन्छौँ भनेर हामीले भन्छौँ, हामीले गर्ने विज्ञापनै त्यही हो होइन।
हजुर हजुर।
अब जस्तो अधिकांश मेला महोत्सवमा जाने हो भने दुई चारवटा तरकारीका स्टल हुन्छन् स्थानीय उत्पादन, दुई चारवटा महका स्टल हुन्छन् स्थानीय उत्पादन, एउटा दुईवटा खुदोका स्टल हुन्छन् स्थानीय उत्पादन, एक दुईवटा यहीँ उत्पादन भएका नेपालमै उत्पादन भएका जुत्ताका स्टल हुन्छन्। त्योभन्दा बाह्य भनेको त बाहिरकै स्टलहरू हुन्छन् नि होइन र?
अब अरू ठाउँको कुरा चाहिँ उहाँहरूलाई नै जानकारी होला। हाम्रो पोखरा उद्योग वाणिज्य सङ्घको हकमा चाहिँ हामीले बढीभन्दा बढी कृषिका स्टल राखेका छौँ। हजुरले प्रत्यक्ष पनि देख्न सक्नुहुन्छ, आम दर्शकले हेर्न सक्नुहुन्छ, कृषिका स्टल छन्। त्यसका अलावा हस्तकला, हामी यहीँको उद्यमशीलता हस्तकला, आमा दिदीबहिनीहरूको हस्तकला राखेका छौँ। त्यसका साथसाथै यहाँको मात्रै हस्तकलाले भएन भनेर हामी बागमती प्रदेश सरकारले यहाँ प्रशस्त पठाउनु भएको छ। त्यहाँका काभ्रेको छ, सिन्धुलीको छ, भक्तपुरको, ललितपुरको छ, किर्तिपुरको छ लगायत हस्तकला पनि हामीले महिला दिदीबहिनीहरूको उद्यमशीलतालाई प्रमोसन गरेका छौँ। साथसाथै अहिले हामीलाई मधेस प्रदेश सरकारले मधेसबाट बुझौँ मधेस घुमाउँ मधेस भनेर एउटा टिमै पठाउनु भएको छ। उहाँहरूले उद्घाटनको दिनमा पनि संस्कृति प्रस्तुत गर्नुभयो। अझै पनि उहाँहरूको संस्कृति हामी पस्कन्छौँ र साथसाथै उहाँहरूको एउटा खानाको परिकार कटिया खाना भनेर त्यो खानाको परिकारको एउटा स्टलै राख्नु भएको छ। भनेपछि हामीले भन्न त अरू छवटै प्रदेशको चाहिँ पर्यटकीय गतिविधि, त्यहाँको खानाको परिकार, त्यहाँको संस्कृति हामी यहाँ पस्कन्छौँ भनेका थियौँ। त्यही अनुरूप अछामको चाहिँ कोसेली, सुदूरपश्चिमको कोसेली लगायत सबैलाई।
यो विषयमा त प्रश्नै रहेन अध्यक्षज्यू। म एउटा स्टलमा पुगेको थिएँ, त्यहाँनिर पर्वतबाट आउनु भएको रहेछ उहाँहरू आफैले उत्पादन गर्नुभएको कपडा रहेछ त्यहाँनिर, जुन सिस्नोबाट बन्दो रहेछ।
हजुर हजुर। सिस्नो हाम्रै उत्पादन, खेर गएको सिस्नो अल्लोको उत्पादन अनि त्यसलाई धागो बनाएर त्यसबाट कपडा बनाएर पर्वतबाट पनि यहाँ हामी राखिरहेछौँ। भनेपछि हामी सकेसम्म हाम्रै माटोमा उब्जिएको र मेटेरियल, कच्चा पदार्थबाट बनेको हाम्रै पसिना लगाएर उत्पादन भएका वस्तुको प्रदर्शन हामी गर्छौँ। तर त्यति मात्रै भनेर पुग्दैन, हामी अघि नै आइटी जोड्यौँ नि त, संसार आइटीमै अडिएको छ, हातमा मोबाइल नभएसम्म हाम्रो जीवनयापन हुँदैन भने जस्तै मोबाइल कम्प्युटर यिनीहरू नभई नहुने। र त्यो आइटीमा चाहिँ अहिले अर्को महत्त्वपूर्ण कुरा के छ भने हामी कृषि उत्पादन गरेर विदेश पठाउँछु भन्यो भने अलि लामो प्रोसेस, गाह्रो कुरा हो। तर आइटीको कुनै एउटा नलेजवाला भाइ विद्यार्थी हुनुहुन्छ भने उहाँले आफ्नो घरमा यहीँ अहिले बसेर यहीँबाट विदेशी मुद्रा कमाउन सजिलो, सबभन्दा सजिलो माध्यम र अहिले संसारले नै प्रगति गरेको आइटी हामी त्यता जोडिरहेछौँ। त्यस अर्थमा पनि हामी दुईवटा कुरा, एउटा कृषि उत्पादनदेखिबाट हाम्रो व्यवसाय पर्यटकसम्म, हामी पर्यटकीय राजधानीसम्म भनिसकेका छौँ, हामी घोषणा भइसकेका छ भने पर्यटकलाई हाम्रो उत्पादन पस्किने ठाउँ, अर्को आइटीबाट पनि हामी चाहिँ समृद्ध हुन सक्छौँ भनेर यो आइटी जोडेका छौँ हामीले।
यो आइटीतिरको जति पनि स्टलहरू छन् यसमा चाहिँ आम दर्शकहरूको चाहिँ आकर्षण र सहभागिता चाहिँ कस्तो छ अध्यक्ष?
होइन, उल्लेखनीय सहभागिता छ। विद्यार्थीहरू विद्यालयले त्यहाँ बुझाउनको लागि विद्यार्थी नै बस बसमा राखेर ल्याउनु भएको छ। सबै विद्यालयको नाम छुट्ला मैले भन्दाखेरि धेरै विद्यालयहरू आज आउनु छ, कोही भोलि आउनुहुन्छ, यो सेड्युल मिलाएर पनि छ। पर्सि हाम्रो क्यारियर काउन्सिलिङ छ 17 गते, त्यो दिन अझ कलेजका विद्यार्थीहरू आउनुहुन्छ। आइसिटी बस छ हाम्रो 16 गते, त्यसमा अझै विद्यार्थीहरू आउनुहुन्छ। त्यसै अनुसार अन्य दर्शकहरूको पनि चाप बढ्दो छ र हामी उत्साहजनक रूपमा मेला सम्पन्न हुँदैछ भन्ने बाटोमा लम्किरहेका छौँ।
तपाईँले पोखरा उद्योग वाणिज्य सङ्घले आयोजना गर्दै आएको यो व्यापारिक मेलालाई अलिकति फरक, तपाईँको नेतृत्वमा आइसकेपछि थोरै फरक गर्ने प्रयास चाहिँ गर्नुभएको छ, यसमा चाहिँ दुई मतै छैन होइन?
एकदम एकदम हजुर हजुर
र विभिन्न शीर्षकमा उद्यमी व्यवसायीलाई जोडेर बहसपूर्ण कार्यक्रमहरू पनि सञ्चालन गरिराख्नु भएको छ। आइटीलाई प्रायोरिटीमा राखेर, यो त आइटी त पहिला पनि हुन्थ्यो हुन त, तर यसलाई मेलाको शीर्षकमै जोडेर काम गर्नुभएको छ। यो सबै कुराहरू गर्दाखेरिका चुनौती हुन्छन् नि, ठ्याक्कै के हुँदो रहेछ अध्यक्षज्यू?
हजुर। अब यो चुनौती भनेको पहिला कसैले न कोही न कोहीले सपना देख्नु पर्यो कुनै पनि चिज गर्नलाई। मैले यो खालको सपना देखेँ, मैले कल्पना गरेँ, अनि मेरा साथीहरूलाई बुझाउनु पर्यो पहिला, मेरो कार्य समितिलाई। होला मेरो कार्य समितिमा नै 31 जना हामी छौँ होइन, 29 जना कार्य समिति, 2 जना फेरि मैले आमन्त्रित सदस्य भनेर दुईवटा संस्थालाई राखेको कारणले 31 जना हामी सदस्य छौँ। सबैलाई यो कुरो बुझाउनु पर्यो, सबैले नबुझ्न पनि पाउनुहुन्छ होइन। त्यो पहिलो खुड्किलै त्यहाँबाट पाउनुहुन्छ।
विरोध गर्न नि पाउनुहुन्छ, लोकतन्त्र हो।
ल यो मैले ल्याएको कुरा अरू साथीहरूले तपाईँको फरक छ भने फरक मत राख्न पाउनुहुन्छ, उहाँको फरक मत अझ उत्कृष्ट छ भने मैले एक्सेप्ट गरेर त्यो लागू गर्नु मेरो कर्तव्य हुन्छ। त्यो किसिमले पहिला मलाई यो सबै बुझाउँदा केही चुनौती भयो, बुझाएँ। बुझाइसकेपछि साथीहरू अझै पनि यो नगरिदिए भए हुन्थ्यो भन्ने जस्तो भएका साथीलाई खुलेर गर्न गाह्रो पनि भयो होला अझै पनि होइन, त्यो पनि मैले अन्यथा लिन्न। तर हामीले छलफल गरेर कार्य समितिबाट पास भइसकेपछि हामी बजार गयौँ। अहिलेको आर्थिक मन्दीका कारण यो शिथिलता छ बजार, र जति सोचे जस्तो हामीले प्रायोजकहरू पाउन सकेनौँ। नसके पनि हामी उद्योग वाणिज्य सङ्घलाई आर्थिक नोक्सान हुने खालको कार्यक्रम गरेका छैनौँ र समग्रमा प्रत्यक्ष हेर्दा आर्थिक नोक्सान हुँदैन पनि, तर त्यता मात्रै प्रत्यक्ष नहेरिकन यो समग्र यहाँ आएर कसैले एउटा उद्यमशीलता सिक्यो, कोही उद्यमी बन्यो, कोही विदेश जाने विद्यार्थी यहाँ नेपालमै गरे पनि यो हुँदो रहेछ भने बसिदियो भने त्यो ठुलो उपलब्धि हो हामीलाई। हाम्रो उद्देश्य नै त्यही हो। त्यस अर्थमा हामी अघि बढिरहेछौँ र यी जतिसुकै चुनौतीहरू आए पनि प्राकृतिक पनि चुनौती, हिजो पानी पर्ला जस्तो भयो हामीलाई पानी परिदियो भने भन्ने भयो, त्यस्ता चुनौतीहरू पनि भगवान्ले साथ दिनुभएको छ। आज प्रत्यक्ष घाम लागेको छ र अब हाम्रो रहेको 5 दिन पनि उत्कृष्ट रूपमा सफल हुन्छ, हामी हासिल गर्न सक्छौँ, हाम्रो लक्ष्यमा पुग्न सक्छौँ भन्ने आशा एवं विश्वास लिएको छु। र साथसाथै हजुरहरू जस्तो सञ्चारकर्मी सबैको मलाई यहाँ पूर्ण सहयोग छ। पोखरा कास्की जिल्लाका सञ्चारकर्मीहरू सबैलाई मैले भन्ने गरेको छु, यहाँहरूको मेला हो, यहाँहरूले साथ सहयोग दिनुहोस्। म त एउटा प्रतिनिधि पात्र मात्रै हो, 2 वर्षको लागि पोखरा उद्योग वाणिज्य सङ्घको नेतृत्वमा बसेर काम गर्ने प्रतिनिधि पात्र मात्रै हो। तर यो उद्योग वाणिज्य सङ्घ, यो मेला महोत्सव यहाँको समग्र विकास, यहाँको आर्थिक चलायमान गर्ने भनेको त सबैको लागि हो। हजुरहरू जस्तो सञ्चारकर्मीहरूले पनि पूर्ण सहयोग गर्नुभएको छ। प्रत्यक्ष यो छलफल गरेर अथवा भेटेर नभेटेर अप्रत्यक्ष रूपमा पनि यहाँहरूले जुन सहयोग गर्नुभएको छ, म नतमस्तक छु यहाँहरूको यो सहयोगप्रति। सम्पूर्ण सञ्चारकर्मीहरूप्रति पनि म हार्दिक नमस्कार नमन टक्र्याउन चाहन्छु।
अब केही स्टल व्यवसायीहरूले सोध्दै हुनुहुन्थ्यो कि अध्यक्षज्यू, अब आयोजकहरूले चाहिँ उद्योग वाणिज्य सङ्घले मेलाको समय अवधि 1-2 दिन थप्ने भन्ने कुरा गरेको थियो, के रहेछ भन्ने कुराहरू गर्नुभएको थियो, के थप्ने योजनाहरू छ निर्धारित समयभन्दा?
हजुर, यस्तो भयो, हामीले 17 गतेसम्मलाई ठिक्कको छोटो एक हप्ताको गरौँ भनेर यो सुरुवात गरे हौँ। यहाँ आम स्टलदेखिबाट लिएर आम दर्शकहरूको पनि र हाम्रै साथीहरूको पनि इच्छा चाहिँ 2 दिन थपिदिए हुन्थ्यो भन्ने भएको हुँदा यसलाई हामी 19 गतेसम्म लैजाने निर्णय गरेका छौँ।
हुन्छ
19 गते शनिबारसम्म कन्फर्म जान्छौँ हामी।
हुन्छ अध्यक्षज्यू, यो मेला अवधिभरि बिचमा हामी फेरि पनि जोडिनेछौँ। समय र संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद यो अवसर दिनुभएकोमा पब्लिक 4K TV लगायत सम्पूर्ण परिवार, पब्लिक 4K TV परिवारलाई पनि धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। र यो टिभी हेरेर बसिरहनुभएका आम दर्शक महानुभावहरूलाई पोखरा उद्योग वाणिज्य सङ्घले आयोजना गरेको यो 33औँ राष्ट्रिय औद्योगिक व्यापार मेला एवं आइटी महोत्सव 2081 विगतमा भन्दा फरक छ, अरूले गर्ने भन्दा फरक छ। यहाँ आएर यसबाट केही लाभ लिनु हुनको लागि र प्रत्यक्ष अवलोकन गरिदिनु हुनको लागि म हार्दिक निमन्त्रणा टक्र्याउँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय उद्योगी, जय व्यवसाय।
तिम्रो एकै मुस्कानले पैसा मेरो खोसियो, तिम्रो एकै मुस्कानले पैसा मेरो खोसियो, तिम्रो नजर दोषी हो कि मेरो मनै दोषी हो? दिलै छामा दिलै छामा बोल्दिन भने पनि बोलम बोलम लाइरहने, हेर्दिन भने पनि नजर त्यतै गइरहने, पोखरेली सुर्तीजु बेले छामा म। बोल्दिन भने पनि बोलम बोलम लाइरहने, हेर्दिन भने पनि नजर त्यतै गइरहने, आधी खोले लोलो बेले छामा म, आधी खोले लोलो बेले छामा म। को को हुनुहुन्छ मसँग नाच्ने इच्छा भएकोहरू नाच्नु छ है, ल है आउनुहोस् दिदीबहिनीहरू, कोही पनि हुनुहुन्न? आउनुहोस् हजुर, हामी तल जाने ल। तिम्रो रूपको चर्चा गर्छन् सुनि तारासहरूले, तिम्रो रूपको चर्चा गर्छन् सुनि तारासहरूले, डाहा लाग्छ मेरै अघि तिमीलाई हेर्दा अरूले। बेले छामा म, बेले छामा म, बोल्दिन भने पनि बोलम बोलम लाइरहने, हेर्दिन भने पनि नजर त्यतै गइरहने, पोखरेली सोल्टीज्यू बेले छामा म। बोल्दिन भने पनि बोलम बोलम लाइरहने, हेर्दिन भने पनि नजर त्यतै गइरहने, आधी खोले लोलो बेले छामा म, आधी खोले लोलो बेले छामा म। फिका फिका निधारैमा टिका, निधारैमा टिका, तिमी र मेरो जिन्दगी नै लाग्छ फिका फिका, लाग्छ फिका फिका। मन परेको मान्छे त दिलमै हिमालसरी हल्का हल्का हाँसेको दामी देखिन्छ, झिमझिम गर्ने परेलीमा तिम्रै काजल हल्का हल्का लागेको दामी देखिन्छ, दिदी बहिनी दामी देखिन्छ। स्याबास, ल है नाचेर देखाइदिनु दिदी, नाचेर कम्मर भाँचेर है त। ल स्टेजको हिरोहरू पनि नाच्नु होला, मेरो हिरो बाजाहरू पङ्कज विजय गुरुङ, राजेन्द्र राई, सुनिता बहिनी, स्याबास, राजन म्याडम हुनुहुन्छ, शान्ति। पिपलकोटमा जोडी ढुकुर बस्यो रमाई रमाई, बस्यो रमाई रमाई, नजिक हुँदा
आदरणीय दर्शकवृन्द, आजको पब्लिक विशेष मैले र पोखरा उद्योग वाणिज्य सङ्घले आयोजना गर्दै आइरहेको राष्ट्रिय औद्योगिक व्यापार मेलाको 33औं संस्करणबाट तयार गर्ने काम गरेँ। यो ठाउँमा भएका केही दृश्यहरू, स्टलहरूसँग का कुराकानीहरू पनि मैले यहाँहरूसँग जोडेँ। विशेष गरेर अहिलेको चाहिँ जुन 33औं संस्करणको यो जुन मेला छ, यहाँनिर चाहिँ स्थानीय उत्पादनलाई बढी प्राथमिकतामा राखेर काम गरिएको छ र विशेष गरेर अर्को भनेको नामै दिएर एवं आइटी महोत्सव भनेर पनि भनिएको छ। आइटीसँग जोडिएका विभिन्न इलेक्ट्रोनिक सामानहरू पनि हामीले यो ठाउँमा प्राप्त गर्नेछौँ। आजको एपिसोडमा मैले यहाँ रहेका केही स्टलहरूसँग, स्थानीय उत्पादनकर्ताहरूसँग पनि मैले कुराकानी गरेँ भने केहीसँग रमाइलो गेम खेल्ने पनि काम गरेँ। कार्यक्रम हेरेर साथ दिनुमा यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। क्यामेरामा सुमनलाई पनि धन्यवाद भन्दै यो एपिसोडबाट भने बिदा माग्नुपर्ने बेला भइसकेको छ। हेर्दै गर्नुहोस् पब्लिक 4K television. अब बोल्ने पालो पब्लिकको, बिदा माग्छु। नमस्कार।